लागि बाहिर निस्किँदैछु अलि छिटै, किन हाम्रो आफन्तै हुनुहुन्छ। बजे 7 बजे रोडमा रोकिन्छ, मेन रोडमा रोकिन्छ, त्यो पनि चेक गर्दैछु म। हेलो एन्ड गुड मर्निङ मित्रहरू, के छ खबर? आज एउटा सानो कामको लागि बाहिर निस्किँदैछु अलि छिटै। बिहानको लगभग करिब करिब 6 बजे हो। मेरो उठ्ने टाइम फिक्स हुँदैन, कहिले छिटो कहिले ढिलो, त्यही हो। म यता एकजना आज विशेष कामले अलि छिटो उठेको, एकजना हाम्रो आफन्तै हुनुहुन्छ यता नेपाली बस ल्याउने ठाउँमा आउनु भएको छ अरे, ल्याउनु जानु पऱ्यो। त्यति थाहा छैन, अब त्यहाँ अटोवालाहरू तङ गर्छन्, त्यो भएर सुनसानै छ। यहाँको मान्छेहरू एकदमै ढिलो उठ्छ बिहान। हामी जस्तो गरिब मान्छे, काम गरेर खाने मान्छे भने अलिक छिटो उठिन्छ। तर पनि यहाँको अलिकति अपार्टमेन्टमा भाडावालाहरू, अफिसवालाहरू, त्यही हो, 9-10, 8 बजे 7 बजे यस्तै उठ्छ। मैले अस्ति नै एउटा सानो भिडियो क्लिप बनाएको थिएँ, नेपालबाट आउने बसहरू ल्याएर त्यो मेन रोडैमा रोक्नुहुन्छ, एकदमै जोखिमपूर्ण ठाउँमा। आज त्यो पनि चेक गर्दैछु म, आजभोलि कहाँ रोकिन्छ सकेसम्म देखाउँछु तपाईँहरूलाई। फोहोर व्यवस्थापनमा एकदमै कमजोर छ यहाँको सरकार पनि। रोडमा जताकतै फोहोरै फोहोर देखिन्छ। हेलो। हरियो बसमा हो आएको? हरियो बसमा? ल, फाइनल्ली गाडी यता बस पार्कमै ल्याएर आउनु भएको छ हाम्रो बस व्यवसायी मित्रहरूले। मैले अस्ति नै भनेको ठाउँ यता पारिपट्टि हो, तेलकुचे रोडमा। जाम ठिकै छ, राम्रै गर्नुभएछ, जे होस् यतै लिएर आउनु थाल्नु भएछ आजभोलि। मैले भनेको थिएँ कहिले यता रोक्नुहुन्छ कहिले उता रोक्नुहुन्छ, धेरै जस्तो ठाउँमा उतै हो, त्यहीँ रोक्नुहुन्थ्यो। एउटा बस यहाँनिर आएर रोकिरहेछ। बस नेपालबाट आएको यहाँनिर लागेको रहेछ, देख्न सक्नुहुन्छ नेपालबाट आउने बसहरू।